प्रशासनको प्रतिनिधि तपाईँ हुनुभयो होइन, पीडितको प्रतिनिधि म भएँ। तपाईँ लिखित दिनु, म पनि लिखित दिन्छु। लिखितमा तपाईँ जाउँ, म जाउँ, अनिखेरि हामी जान्छौँ।
छिटो गरेर जाउँ, के अरे उहाँ जाउँ न।
पहिले यहाँ
कहाँ सर, कहाँ
यस्तै भएछ हाम्रो। हामी यो कुरा गरेन। अस्ति अलि उता गएपछि 5-7 दिन गाडीलाई छोडिदियो, मान्छे छोडिदियो, अनि भन्यो कि आफै लगेर ठोकिदियो।
छोड्यो भने नि भोलि तपाईँहरू नि भन्नुहुन्छ कि बाइकले ट्रकमा ठोकेछ, त्यस्तै कुरा भयो त। ट्रकले ट्र्याक्टरमा सर ठोकेछ। ट्रकले सर
यस्तो हुँदैन। यहाँ एउटा सिसी क्यामेरा र ट्राफिक प्रहरी।
लाइट पनि छैन यहाँ।
यहाँ त मेन मसला टावर लाइट दिएको हमरा के त कोनो काम हो।
त्यस्तै भएको थियो। हामी बाटो जाम गरेन, पछि गएर ट्र्याक्टरवालालाई यो जी
मौखिकले हुँदैन।
ट्र्याक्टरवालालाई।
कति समय जाम गर्नुहुन्छ त भन्नु त? यत्रो यो हाइवे हो, नेपालको मुख्य के भन्छ भन्सारको मुख्य बाटो यो हो। तपाईँहरूले यसलाई कतिसम्म रोक्न सक्नुहुन्छ? यो त कानुन अनुसार अब तपाईँहरूले त धेरै त अब एकछिन रोकिदिनु भयो, योभन्दा धेरै चाहिँ तपाईँहरूले नगर्नुहोस् प्लिज। नियम अनुसार जाउँ, नियम अनुसार तपाईँहरूले पाउनुपर्ने क्षतिपूर्ति, उसले पाउनुपर्ने सजाय त्यो हामी दिलाउँछौँ। र हाम्रोबाट कुनै कमजोरी भएको छ, सुधार्नु पर्ने कुराहरू हाम्रो स्टाफबाट केही भएको छ, सुधार्नु पर्ने कुराहरू छ भने त्यसलाई सुधार्ने, सच्याउने, कारवाही गर्ने कुराहरू हामी गर्छौँ। तपाईँहरूले एकचोटि ल एकचोटि बाटो जाम गर्नुभयो, ल तपाईँहरूलाई मानौ अब तपाईँहरूको सन्तुष्टि भयो अरे। अब कतिसम्म जम्मा गर्ने त बाटो बन्द गर्ने भन्नु त? ल सुन्नु न,
हामी 5 मिनटभन्दा बढी जाम गर्दैनौँ, तर एसपी सर अनि सिडिओ साहब यहाँ आउनु पर्यो। हामी 5 मिनटभन्दा
म प्रतिनिधि आएको छु त, एसपी सर सिडिओ सरको प्रतिनिधि म आएको छु त ब्रदर। एकचोटि त्यहाँ गएर कुरा गरौँ न त। पीडित सक्छ नि भाइर त बुझ्ने मान्छे, तपाईँ त बुझ्ने मान्छे, पीडित मान्छे हुनुहुन्छ, मैले बुझेँ। सुन्नु न,
हामी
सिडिओ सरहरू आएर रोडमा कुरा गर्नुहुन्न, यत्रो कसरी कुरा गर्ने भन्नु त?
दुईचोटि यस्तो केसमा परिसक्यो, तर हामी प्रतिनिधिको
यहाँ हुँदैन।
आउनु।